के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ, साथै तपाईको लागि भदौ 31 गते कति राम्रो रहेको छ, राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। नमस्कार अनि स्वागत छ आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसीलाई चाहोस्, पशुपतिनाथले रक्षा गरून्। साथै हजुरहरूले पञ्चाङ्ग मात्र सुन्नुभयो भने हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्यफल प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 31 गते, तदनुसार इस्वी सम्वत 2024 सेप्टेम्बर 16 तारिक सोमबार रहेको छ। आज विश्व ओजेन तह बचाउ दिवस रहेको छ। साथै आज भदौ महिनाको शुक्ल पक्ष त्रयोदशी तिथि रहेको छ भने धनिष्ठा नक्षत्र तैतिल करण शुक्रमा योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि मकर राशिका बच्चा जन्मिनेछन् साँझको 6 बजेसम्म। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज भदौ महिनाको 31 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6 बजेदेखि बिहानको 6 बजेर 15 मिनटसम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा व्यापार व्यवसाय गर्नेहरूलाई पनि अत्युत्तम रहेको छ। अब कुरा गरौँ आजको अशुभ समयको बारेमा। बिहानको 10 बजेर 27 मिनटदेखि बिहानको 11 बजेर 59 मिनटसम्म रहेको छ। यो समयमा हजुरले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि एकदम सावधान भएर गर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने मेषदेखि मीनसम्मको राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आज अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। विशेष योजना गोप्य राख्नुहोला। आज लगनशीलताले कृतिमानी दिलाउन सक्छ। बाध्यताले अनावश्यक अलमल बढ्न सक्छ। आज सहयोगको आशा देखाउनेहरूबाट धोका पाइएला। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। आज विशेष सभा समारोहमा सहभागी बन्ने मौका जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। आज अवसर आए पनि नयाँ काममा हात हाल्न अघि राम्ररी विचार पुर्याउनुहोला। आफ्नो काम स्थगित हुनाले मन खिन्न हुन सक्छ। आज कमजोरीले चिन्ता बढ्न सक्छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। आज दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्त बढ्नेछ। आज विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन राम्रै रहेको छ। आज गरेका कामको राम्रै मूल्याङ्कन हुनेछ। आज आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुनेछ। चुनौतीहरू पन्छ्याउँदै रोकिएको काम बनाउन सकिनेछ। आज आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउने उपलब्धि आर्जन हुनेछ। आज जीवनशैलीमा परिवर्तन आउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ। आज पुरानो गतिले पनि काम बिग्रन सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज प्रयास गर्दा टाढाको यात्रा गर्ने सम्भावना जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। आज स्वास्थ्यका लागि खानपानमा सचेत रहनुपर्ने बेला छ। उहिलेका समस्या दोहोरिन सक्छन्। आज स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुँदा मन खिन्न हुनेछ। आज परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। आज कोसिस गर्दा आस मारेको कामबाट सफलता प्राप्त हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। आज अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढाका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। आज धेरैले आफ्नो कामको तारिफ गर्नेछन्। साथै आज अन्नको पनि लाभ होला। विभिन्न सहयोग र उपहार पाइनेछ। आज आय आर्जन राम्रै हुनेछ। आज सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज मान सम्मान बढ्नेछ भने भोलिको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आज आसमारेको काम भन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको सफलता दिलाउन सक्छ। आज चुनौतीहरू स्वतः हट्नेछन्। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आज दामी नाम र प्रतिष्ठा कमाउने बेला छ।
हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। वृश्चिक राशि हुने महानुभावहरूको लागि आज नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्न सक्छ। आज पढाइ लेखाइमा पनि समय दिन नसकिएला। आज भिडभाडमा धन सामान हराउन सक्छ, सचेत रहनुहोला। आज टाढाको यात्राको पनि सम्भावना छ। कामको चाप र थकाइबाट मुक्त रहित विश्राम पाइनेछ। आज परिवारजनको साथले नयाँ आशा पलाउनेछ। धनु राशि हुने महानुभावहरूको लागि आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। आज विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। आज विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ। स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला। आज जिम्मेवारी पनि बढिरहनेछ। मकर राशि हुने महानुभावहरूको लागि आज पति पत्नी बीच घरसल्लाह नमिल्न सक्छ। नजिकिएका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भेटिनेछन्। आज सानातिना घरेलु काममै अल्झिनु पर्दा मन खिन्न रहनेछ। सवारीमा सावधानी अपनाउनुहोला। आज लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। आजको काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। कुम्भ राशि हुने महानुभावहरूको लागि आज प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। आज राम्रै फाइदाको योग छ। आज विगतको सफलताबाट प्रशस्त धन आर्जन हुनेछ। कामले अरूको मन लोभ्याउँदै दामी नाम र प्रतिष्ठा कमाउने बेला छ। आज सहयोगीहरू जुटी तिनीहरूले आँटेको कामहरू सजिलै बन्नेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज कला साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ। मीन राशि हुने महानुभावहरूको लागि आज नयाँ काम र आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। आज प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। आज नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ हुने समय छ। आज सामाजिक कामको दायित्व बढ्नेछ। आज अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। हरे स्त्रीपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।